यसमा क्वेसन नम्बर 17मा what do you mean by an option भनेको छ। सुन्नुहोस् है, अप्सन भनेको डेरिभेटिभ सेक्युरिटिज हो, हो कि नै? डेरिभेटिभ सेक्युरिटिज हो। डेरिभेटिभ भनेको चाहिँ के हो भन्दा कन्ट्र्याक्ट बिट्विन टु पार्टिज नै हो। नर्मल्ली डेरिभेटिभ भनेको के अरे, दुईवटा पार्टी बिचको के हो त, कन्ट्र्याक्ट हो। अप्सनभित्र चाहिँ कल अप्सन र पुट अप्सन दुईवटा अप्सनहरू चाहिँ हुन्छ। भनेको निश्चित समयमा है, निश्चित समयमा निश्चित मूल्यमा है सेक्युरिटिजहरू किनबेच गर्ने राइट छ भने त्यसलाई के भनिन्छ, कल अप्सन, र सेल गर्ने राइट छ भने त्यसलाई के भनिन्छ, पुट अप्सन। क्लियर? भनेको यो अप्सन चाहिँ गरिसकेपछि अब त्यहाँ अप्सन एक्जिक्युसन हुनैपर्छ भन्ने पनि छैन है। भनेको अन्डरलाइङ एसेट्सको आधारमा अप्सनको मूल्य के हुन्छ त, कम बेसी हुन्छ। यसको बारेमा यो धेरै कुराहरू सोधेको छ यहाँ, मैले डिटेलमै भिडियो बनाएको छु, त्यो भिडियो हेर्नुहोला, नजाने क्वेसन गर्नुहोला। अप्सन, फरवर्ड, फ्युचर, स्वापहरू धेरै कुराहरूको एकैचोटि मैले भिडियो बनाइदिएको छु, त्यो चाहिँ घरमा गएर हेर्नुहोला, त्यसपछि चाहिँ यो क्वेसन बुझ्न सजिलो हुन्छ। क्लियर? कल अप्सन भनेको के हो, पुट अप्सन भनेको के हो, डेरिभेटिभ भनेको के हो, अन्डरलाइङ एसेट्स भनेको के हो, फरवर्ड भनेको के हो, फ्युचर भनेको के हो, स्वाप भनेको के हो, इन्ट्रेस्ट रेट स्वाप के हो, करेन्सी स्वाप के हो, सबै डिटेलमै भिडियो बनाएको छु, त्यो हेर्नुहोला। आफ्नो हेर्नुहोस् है, क्वेसन नम्बर 18मा अब सुन्नुहोस् त, यसले के भन्यो, over the past 5 year Mohit has slowly built a diversified portfolio of common stock. Currently her भन्यो त यहाँ मोहित, हर छ कि हित छ? हर ठिक छ। Portfolio indicate 20 different common stock. अब सुन्नुहोस् है, यहाँ सबै इन्फर्मेसन दिएको छ यक्स र वाइको बारेमा, तपाईँहरूले आफै डिटेलमा पढ्ने। यसलाई चाहिँ मैले टाइम वेस्ट अहिले गरिनँ। अब यहाँनिर हेर्नुहोस्, स्टक यक्स दिएको छ, स्टक why दिएको छ, गफ नगर्नुहोस्। अनि सेयर प्राइस दिएको छ, सेयर प्राइस दिएको छ, dividend beginning ending, dividend beginning ending. अनि एमा के सोधेको छ, डिटरमाइन the, यसलाई मैले हटाइदिन्छु है। एमा के भन्यो, determine the holding period return for each stock in each of the preceding 5 year. ए को फर्स्टमा calculation of holding period return for each stock. Year कति हो, 2019, 2020, 2021, 22। मैले गिभन लेखिनँ। एचपिआरको फर्मुला के अरे, for stock X, for stock Y. अब हेर्नुहोस् है यहाँ एचपिआर, ल अब हेर्नुहोस् यहाँ कति हुनुभयो एचपिआर, P1 कति हो हेर्नुहोस् त, इन्डिङ कति छ, फर्मुला के हुने भयो एचपिआरको formula, P1 minus P0 plus cash receive upon P0 हो कि नै। अब एक्सको हेर्नुहोस् त, 26 minus 26 minus 23 plus 2 upon, यसरी गर्दै जाने कि तपाईँहरूले। यसको 25 minus 25 माइनस 26 प्लस, अनि यसको 24 माइनस 1.6 छ, 1.6, 24 माइनस कति 25 प्लस 2 अपन अलि सानो देखियो है मेरोमा। अनि यहाँ कति हुने भयो 27 माइनस 24 प्लस कति, अनि यसमा फेरि 30 माइनस 27 प्लस, ल कति आउँछ मलाई भन्नुहोस्। हजुर
20, 2.69,
20% 2.4
21.5,
अनि 19। यसै गरी यतापट्टि पनि निकाल्नुहोस् त एचपिआर। ल कति कति आउँछ भन्नुहोस्।
13.63,
13.63
9.13,
13
14.91,
13.91
14.75,
13.75
9.6,
9. ल यसरी हामीले इन्डिभिजुअल प्रत्येक वर्षको इन्डिभिजुअलले के निकाल्यौँ, रेट अफ रिटर्न निकाल्यौँ ए को फर्स्टमा। लागि एकैचोटि टेबल बनाऊँ है त। ल इयर कति छ सन्देश? 2019 21 इयर बुझ्नुभयो। अब आर आर एक्स लेखिदिउँ न र आरए लेखिदिउँ, यक्सलाई ए माने है त। ल आरए सजिलो हुन्छ। ल अनि आरबी, आरए कति निकालेछौँ है? 20। अनि आरबी 13.64 9.13 13.91 75। ल अब हामीलाई के सोधेको छ यहाँ? Find the expected return for each stock, stock X र Y. Let stock X is equal to A माने, stock Y is equal to के माने? बी माने हो। एक्सपेक्टेड अब यहाँ इयर दिएको भएर हिस्टोरिकल डेटा भएको भएर मैले एभरेज लेखेँ है त। एक्सपेक्टेड भनेको भए पनि Average return for stock के लेख्नु पर्यो? आरए को बार समेक्सन आरए अपन के एन, एन हो नि त, एन कति छ? 5। ल समेक्सन आरए समेक्सन आरबी यो जोड्नुहोस् त कति आयो? 67.2। यो गफ नगर्नुहोस् है, गफ नगर्नुहोस्। 50 पोइन्ट ल 67 यहाँ 60 पोइन्ट ल 03 02 जे आउँछ लेख। ल यहाँ कति राख्नु पर्यो? 2 अपन 5
14.4
अनि यसको छ 60.03 5। एन्सर मिल्यो? ठिक छ। अब बीमा है, बीमा standard deviation for stock X, standard डेभिएसनको formula के हो? यहाँ हेर्नुहोस् है, यो आरए हो कि नै? समेक्सन आरए माइनस यहाँ आरए बारको स्क्वायर अपन के एन माइनस वान, रिटर्नमा एन, यसमा एन माइनस वान। ल अब यहाँ के गर्छौँ हामी? आरए माइनस आरए बार। अब हामीलाई कोभेरियन्सहरू केही पनि सोधेको छैन, त्यही भएर डाइरेक्ट स्क्वायर गरिदिउँ है। यहाँ समेक्सन निकाल्छौँ एकैचोटि गर्ने। यहाँ के गर्ने अरे? 20 माइनस कति? 13.44, 20 माइनस 13.44 त्यसको स्क्वायर के गर्ने? 20 माइनस उयो 13.44, 20 माइनस 13.44 त्यसको स्क्वायर कति आयो? 20 माइनस 13.44 गर्नुहोस्, त्यसको स्क्वायर
3.03
40
3.00 336
0। ल सर गर्नुहोस् त अब 2.69 माइनस 13.44 त्यसको स्क्वायर
115.56
अनि
89.19
12 अनि
60.9
60.99
33.8
33.8। यसलाई जोड्नुहोस्, सम गर्नुहोस् सबैले जोड्ने।
342.587
340
42.57 5736 आयो।
5 ठिक छ, 342.57 आयो होइन। यसलाई यहाँ ल रुटमा राखिदिनुहोस्। 300 कति अरे? 42.57 अपन 5 माइनस 1 4ले डिभाइड गर्नुहोस् अनि रुट हान्नुहोस्, कति आउँछ?
एकैचोटि
योबाट यो घटाउने,
9.25।
एन्सर मिल्यो 9.25 आयो। ल करेक्ट आयो 9.25। 2.6569 यो
8.23।
8.23 यो
3.65।
3.6।
65। 3.0।
ल ठिक छ, यो
3.06 03 6
0 0 6
5.75।
0 5।
5.79 8 8 0 8 1।
यो चारवटा स्टिक कि त सबै 5 पोइन्ट कति अरे यो? यो 5 पोइन्ट कति हो भनौँ त?
7 6।
सङ्गीताको अर्कै आयो फेरि। ल ठिक छ, 5 पोइन्ट।
7 6।
ल ठिक छ। ल समेक्सन कति आयो
23.4।
एकजनाले?
23.4।
अँ गफ होइन, गफ होइन, कति आउने भयो?
स्क्वायर राख्नु।
ल यो कति आयो? 23 पोइन्ट
4 upon 5.5 minus 1।
कति आउने भयो?
2.41।
2.41। ए के भन्यो? Standard coefficient of variance. अब सिबी, ल सिबिए, अब यहाँ स्ट्यान्डर्ड डेभिएसन यो के हो? बी भयो के अरे? अनि स्ट्यान्डर्ड डेभिएसन ए अपन के आरएको बार 100 अथवा यो इन्टु 100 नगरे पनि भयो। स्ट्यान्डर्ड डेभिएसन ए कति निकाल्यौँ यहाँ हामीले?
9.25।
9.25 अपन आरएको बार 13.44 गर्दा कति आयो? 0.69। अनि CVB standard deviation B upon आरबीको बार कति आयो? 2.41 अपन 12.01 कति आयो? 0.20। यो क्वेसन चाहिँ गाह्रो होइन है, अलि लेन्दी जस्तो देखिए पनि योभन्दा पनि लेन्दी हुन्छ अरू क्वेसन्सहरू। सिबी निकाल्ने होइन, अनि कम्बाइन
Covariance.
कोभेरियन्स निकाल्ने। ल सिबी आयो होइन। अब सीमा use your findings to evaluate and discuss the return and risk associate with stock X and Y, which stock seems preferable, explain भनेको छ। अब हेर्नुहोस् है, हामीले यहाँ के के निकाल्यौँ अरे? रिटर्न निकाल्यौँ हो, रिटर्नलाई के भन्छ? अनि रिस्क निकाल्यौँ, अनि त्यसपछि risk per unit, risk per CV। यो रिस्क भनेको के हो? स्ट्यान्डर्ड डेभिएसन। रिटर्न भनेको के हो? आर बार। ल स्टक एक्स स्टक why, यसलाई ए मानेछ, यसलाई बी। ल आरको यसको रिटर्न कति आएछ? 13 पोइन्ट, यसको रिटर्न कति आएछ? 12 पोइन्ट, यसको स्ट्यान्डर्ड डेभिएसन कति आएछ? 9.25 अनि
1.41।
2.41 अनि यसको
6
0.69।
0.20।
ल सबैले ध्यान दिनुहोस्, यसको डिस्कस गर्नु भनेको चाहिँ यसो टेबल बनाएर डिस्कस गर्ने। अब रिटर्न अनुसार कुन बेटर छ? रिटर्न बढी भएको राम्रो, यो बढी भएको राम्रो, यो कम भएको राम्रो, यो पनि के भएको राम्रो? कम भएको राम्रो। रिटर्न अनुसार कुन राम्रो? स्टक ए राम्रो, यक्स राम्रो।
रिस्क अनुसार कुन राम्रो? स्टक बी राम्रो हो। र फाइनल्ली अब इन्भेस्टर कन्फ्युज भयो, सम टाइम मे इन्भेस्टर कन्फ्युज, के रिटर्न अनुसार ए राम्रो, रिस्क अनुसार बी राम्रो भन्नु त भएन। फाइनल डिसिजन लिनको लागि अब हामी यस्तो बेलामा क्वेसनले नसोधे पनि हामीले के निकाल्छौँ? सिबी निकाल्छौँ। र रिस्क पर युनिट कसको कम आयो? स्टक वाइको कम आयो। क्लियर? भने फाइनल्ली कुनमा लगानी गर्दा बेटर हुन्छ? स्टक वाइमा लगानी गर्दा बेटर हुन्छ। अब यसले एक्सप्लेन गर्नु भन्नु चाहिँ आफै गर्ने के अरे, रिटर्न अनुसार कुन राम्रो, according to return we select के, we prefer stock X. अनि रिस्क अनि स्ट्यान्डर्ड डेभिएसन अनुसार कुन प्रिफर गरिन्छ? वाइ। यो बेलामा इन्भेस्टर के भयो? कन्फ्युज भयो, फाइनल डिसिजन लिन सकेन। अनि हामीले के निकाल्यौँ त? रिस्क पर युनिट निकाल्यौँ। रिस्क पर युनिट अनुसार फाइनल्ली कुन राम्रो भयो त? वाइ भनेर हामीले लेख्न पर्यो। यो लेख्ने बानी बसाल्ने, इक्जाम दिने हो, नजाने अगाडि भिडियो छ त्यहाँ हेर्ने। ल अब डीमा के भनेको छ हेर्नुहोस् त, इग्नोरिङ हिज एक्जिस्टिङ पोर्टफोलियो। त्यो एक्जिस्टिङ पोर्टफोलियोलाई इग्नोर गर्ने, what recommendation would you give Mohit with regard to stock X and Y. यसमा पनि हामीले के भन्छौँ भन्दा फाइनल्ली डिसिजन लिँदाखेरि कसले, मोहितले फाइनल्ली केलाई चुज गर्नु पर्यो? स्टक वाइलाई। किन भन्दा यसको रिलेटिभली यसको रिटर्न पनि राम्रै छ र रिस्क एकदम के छ त, यो 9.25 रिस्क हुँदाखेरि यसको रिस्क एकदम के छ त, कम छ। त्यही भएर फाइनल्ली मिस्टर मोहितले केलाई चुज गर्दा राम्रो हुन्छ? स्टक केलाई, वाइलाई चुज गर्दा बेटर हुन्छ भन्ने डिसिजन लेख्ने। ल यसरी यो क्वेसनलाई हामीले सल्भ गर्न सक्छौँ। यो लास्ट 19 नम्बरमा चाहिँ बोन्डबाट दिएको छ है। अब यसले के भन्यो, consider the following bonds outstanding. Bond A, bond एमा हेर्नुहोस् त के भनेको छ, it has coupon. कुपनभन्दा पहिला फेस भ्यालुले हेर्नुहोस् त, गिभन फेस भ्यालु कति हुन्छ? 1000। त्यसपछि सेमी एनुअलले भनेको छ, matures after maturity period n is equal to 10 years, maturity period 10 years। अनि कुपन इन्ट्रेस्ट I के गर्छौँ, कति पर्सेन्ट हो? 8 हो र 8% अफ 1000 गर्दा कति आयो? 80। मार्केट 80 हुन्छ। मार्केट केडी कति हो? 10%। अनि coupon payment semi annually, compounding period 2 हुने भयो कि एम। भनेपछि what will the price भनेको छ नै, price of bond, price or value of bond V0 कति आउने के हो वाट? ल भी जिरोको फर्मुला के अरे, I upon 2 KD upon 2। यो बुझ्नुभयो नि? सेमी एनुअल भनेको भएर आईलाई डिभाइड गरेँ, केडीलाई डिभाइड गरेँ, एनलाई के गऱ्यौँ, मल्टिप्लाई गऱ्यौँ। सक्नुहुन्छ? केडी कति हो? 10 अपन 2%। एन कति हो? एन पनि 10 हो।
ल पिभिआइएफए 5%को 20मा 12 पोइन्ट।
0.3769.
ल मलाई फाइनल एन्सर भन्नुहोस् है।
875.38.
ल भ्यालु अफ बोन्ड निकाल्यौँ। ल बोन्ड के? Bond B. ल हेर्नुहोस्, बोन्ड बीमा के भन्यो? It has a coupon rate 10% paid annually, matures 8 year. ल फेस भ्यालु कति हुन्छ? M is equal to rupees 1000। Maturity period कति छ?
8 years.
8 years. What is the price of bond निकाल्ने हो। No call penalty, call price. सुन्नुहोस् त, ए कल पेनाल्टी छैन भने कल प्राइस र यम फेस भ्यालु सेम हुन्छ। प्राय जसो कल प्राइस चाहिँ फेस भ्यालुभन्दा बढी हुन्छ। खास कल प्रिमियम दिएको भए 1000 प्लस 1000को प्रिमियम जोड्नु पर्थ्यो। फेस भ्यालुभन्दा प्रिमियम सरी कल प्राइस बढी हुन्छ। नो कल पेनाल्टी भनेको भएर कल प्राइस र फेस भ्यालु के हुने भयो? सेम हुने भयो। क्लियर? लेख्छु मैले। अनि कल पिरियड, कल एनसी है, 8 वर्षपछि फिर्ता हुने बोन्ड 2 वर्षमै फिर्ता भयो के, त्यही भएर यसलाई भन्छ एनसी कल पिरियड 2 इयर्स। त्यही भएर यो कलेबल बोन्ड हो क्या, यो कल भयो, 2 वर्षमै कल भयो कि फिर्ता भयो है। अनि के निकाल्न भनेको छ? Interest rate, market interest rate कति छ? केडी कुपन चाहियो। केडी कति अरे? कुपन इन्ट्रेस्ट कति हो? कुपन इन्ट्रेस्ट रेट होइन, रुपिजमा लेखिन्छ। केडी भने सरी I भनेको सुन्नुहोस् त, यहाँ सेमी एनुअल भन्यो र भनेन भनेपछि callable bond value of bond V0 होला। कलेबल बोन्डको formula I PVIFA KD percent NC plus एमको ठाउँमा कल प्राइस। हेर्नुहोस् है, यनको ठाउँमा एनसी कल पिरियड, यमको ठाउँमा कल प्राइस, यति फरक हो। अब यो त सेमी एनुअल होइन, एनुअलै हो, त्यही भएर के गर्नु परेन। आई कति हो? 100। ल 100 इन्टु पिभिआइएफ 7%को 2मा कति आउँछ? प्लस 1000 इन्टु पिभिआइएफ 7%को 2।
0.8731.
ल फाइनल एन्सर 1054 point यति भयो। यहाँसम्म कुनै डाउट छैन, एकदम सजिलो। कलको कुरा पनि बुझ्यौ। अनि बोन्डमा आफ्टर यति वर्ष भनौँ भने घटाउनु पर्छ है, ख्याल गऱ्यो भने प्राइस। बोन्ड सी, सबले ध्यान दिनुहोस्। बोन्ड सीमा के भन्यो? It has 9% coupon paid annually. अनि के म्याच ल फेस भ्यालु कति हुने भयो? एम कति हो? 1000। Coupon interest 9% of rupees कति? 1000 रुपिस 90। कुपन देख्ने बित्तिकै पहिला फेस भ्यालु लेखिहाल्न पर्यो 90। म्याच्युरिटी पिरियड कति हो? एन is equal to कति? N is equal to 10 years. Maturity period N is equal to 10 years. अनि सेलिङ प्राइस भी जिरो कति हो? 939 हो। अनि अरू केही छोड्यौँ र हामीले? सबै भयो हो। भने के निकाल्न भनेको छ एमा? यसको फर्स्टमा, सीको फर्स्टमा करेन्ट यिल्ड I upon कति आउने भयो? 9%। YTM is equal to what? YTM भनेको केडी हो। First of all we calculate के एवाइटिएम। ल एवाइटिएम को फर्मुला के हो? I plus M minus V zero upon N M plus 2 V zero upon 3। यहाँ अलि मिस्टेक भयो है। AYTM is equal to I कति हो, एम कति हो, भी जिरो। ल मलाई यसको फाइनल एन्सर भन्नुहोस्। एन छुट्यो, एन कति हो? 10। एन छुट्यो। पहिला तलको स्टेप गर्नुहोस् अनि माथिको गर्नुहोस्, नबिगारी।
017.
ठिक छ। 10 पोइन्ट कति आयो? 02। ल ठिक छ। ल अब यो एवाइटिएम आयो। अब के गर्छौँ हामीले? ट्रायल एन्ड एरर हो। अब भी जिरोको फर्मुला के अरे? I
PVIF N plus M PVIF K percentage N.
am. ल if KD is equal to कति? 10% होइन र? ल आई कति हो? 90। 10 पर्सेन्टेजको कति हो? सन्देश भनिदिनुहोस्। 90 इन्टु पिबिआइएफए 10 पर्सेन्टको 10,
61
61, हो 6.144
6.14 1446.
plus 1000 into 0.38। ल फाइनल एन्सर
938 51।
938.51। सुन्नुहोस् त, एकचोटि नि 939 भन्दा के निकाल्ने अरे हामीले? एकचोटि बढी निकाल्ने, एकचोटि के निकाल्ने? कम। यो बढी आयो कि कम आयो?
यो कमायो।
कम आयो। अब भ्यालु बढाउन रेटलाई के गर्नु पर्यो? घटाउनु पर्यो। कतिमा हेर्नु पर्यो?
पाँच राम्रो गरिदिनु 9 आइहाल्यो।
हुन्न, त्यस्तो हुन्न हो। यहाँ धेरै स्टुडेन्ट झुक्कियो कि यहाँ 10.02 देखेर 10 र 11 गर्छ कि हो, अथवा 8 अथवा 9तिर जानु पर्यो। 9 गरे पनि आउँछ होला। एकको ग्याप जहिले पनि ख्याल गर्ने, एकचोटि यो भी जिरोभन्दा बढी, एकचोटि कम। यहाँ बढी आएको कम आयो, 39 छ, यहाँ 38 छ, कम आयो, यो कम आयो। अब भ्यालु बढाउन रेटलाई के गर्नु पर्यो? घटाउन पर्यो। क्लियर?
अब केडी इक्वल टु कति लिन पर्यो? 9%। ल 99%को कति? टेबल हेर्नुहोस्,
6.4177. 0.4
422
4 999.993
पोइन्ट,
993
यो भनेको एकै हजार हो क्या, यो भनेको के हो? हजार नै हो। एलआर कति हो? भी जिरो कति छ? भी जिरो कति छ सीमा?
9
900। भी जिरो एटी एचआर 10%मा कति आएको थियो? 10%मा 938.512। भी जिरो एट एलआर, हजुर एलआर कति आएको छ? 1000 रुपिस है। ल लोवर रेट कति हो? 9। भी जिरो एट एलआर 1000। ल यो दुईवटा माइनस गर्नुहोस् अनि यो जोड्नुहोस्, कति पर्सेन्ट आउँछ? 99 भन्नु 1000 भन्नु एउटै हो। यो
999 9.999 925
ठिक छ। 9 पनि कति आयो?
99
9 पोइन्ट
99
पर्सेन्ट। ल यसरी हामीले एक्चुअल वाइटिएम हो 9.99 भनेको 10 नै हो यो सबै कुरा। ल बोन्ड के, बोन्ड डीमा के भन्यो? कुपनलाई के लेख्छौँ अरे हामीले ड्युरेसनमा? कुपनलाई वाइ कति हो? कुपनलाई सी लेख्छौँ। कुपन रेट कति छ? 10%। म्याचुरिटी पिरियड, म्याचुरिटी टी लेख्छौँ, टी होइन र यिल्ड why लेख्छौँ यिल्डलाई होइन, कति हो? Bond duration of bond D is equal to what? र दुई तरिकाले गर्न मिल्छ, फर्मुलाबाट गर्न मिल्छ, टेबलबाट गर्न पनि मिल्छ। ठिक छ, कसरी टी लेख्छ कसरी एल लेख्छ। अब यो ड्युरेसनको फर्मुला होइन, यसमा भ्यालु पुट गर्ने। ल 1 प्लस why कति हो? वाइ भनेको 0 point minus 1 plus 0.12 plus time कति हो? टी एन लेखे पनि हुन्छ, टी लेखे पनि हुन्छ। हो, सी भनेको 0.10 माइनस 12 होइन र? अपन सी भनेको कति?
0.11.
टी हो, वाइ भनेको। ल यसलाई चाहिँ आफै सल्भ गर्ने है। खासै थ्री पोइन्ट सुन्नुहोस् न, अब यो कति पोइन्ट राख्नुहुन्छ क्यालकुलेसन गर्दा त्यसले डिपेन्ड गर्छ। 3 पोइन्ट समथिङ अब जति आउनु नि पायो। ल यसरी चाहिँ यो क्वेसन गर्ने। र टेबलबाट गर्न पनि मिल्छ है। यसलाई घरमा आफै सल्भ गर, नजाने भोलि सोध है। भयो। बोन्ड के? एउटा बोन्ड ई छ, एउटा बोन्ड के छ? एफ छ। ल सुन्नुहोस् त, bond E matures after 5 years, maturity period कति हो? एन is equal to eco 5 years, coupon rate कति हो? 1000को कति पर्सेन्ट? कति आउँछ? कति आउँछ? 82.5 5। Market interest rate currently 10%। Bond E matures after 5 years. Bond एफको कति रहेछ यो? 10 years and has a coupon rate of 8.25। अनि अर्को के दियो? केही पनि नभनेको दुइटैको सेम भयो के। मार्केट इन्ट्रेस्ट रेट केडी कति हो? 10%, यसको पनि 10%। के निकाल्न भन्यो फर्स्टमा? Given the same coupon rate, coupon rate पनि सेम भनेछ, both bonds and the same market interest, market rate पनि के छ त? सेम छ। प्राइस अफ बोन्ड रेफर भनेको छ। ल price of bond V0 what ल भी जिरोको फर्मुला के अरे? आई कति हो? केडी 10%को कति इयर?
5 years.
10 पर्सेन्टेजको 5। पिभिआइएफ ए 10 पर्सेन्टेजको 5,
3.7908
3.79
08
प्लस 1000 इन्टु पिभिआइएफ 10 पर्सेन्टको 5।
0.6209
ल,
933.61
930।
3.61।
ल, पिभिआइएफ ए 10 पर्सेन्टको 10,
6.1246,
6.12
1446, 46,
14 1446 plus 1000 into 0 point.
3855.
0.3855.
ल, फाइनल एन्सर।
892.4295.
यसले सोध्यो के दुईटाको एन्सर फरक आउँछ? यस। किन फरक आउँछ? किन भन्दा अरू सबै सेम छ, maturity period is different. Longer term bond बढी रिक्सी हुन्छ सर्ट टर्म भन्दाखेरि है। If so different, किन यो डिफ्रेन्ट छ भने चाहिँ यसमा पनि because their maturity period are different भनेर लेखिदिने। क्लियर? ल, यसरी यो मोडल क्वेसन सबै सल्भ गरेर भ्याइयो।